Welcome चाहिँ गर्नुपर्छ, किनभने त्यो बुद्धि बिग्रेपछि त्यो जस्तो हुन्छ नि है, होइन?
हो नि।
भोलि पर्सि
यस्तो के देविका, अब जागिर छुटिहाल्यो, त्यो जहाँ गए पनि, त्यो दुईजना जहाँ गए पनि त्यो बिहा दर्ता सावित्राले के अरे सिग्नेचर नहान्दासम्म त्यो उसको बिहा दर्ता मरिगए बन्दैन। छोराछोरी दसवटै पाए पनि जन्मदाता बन्दैन।
जन्मदर्ता त दिन्छ नि प्यारी अहिले।
अब कहाँ दिन्छ?
जन्मदर्ता त दिन्छ।
बाबुआमाको बिहा दर्ता नभइकन दिन्छ जन्मदाता त्यसै?
जन्मदर्ता चाहिँ पाउने, बच्चाले पाउने ऊ छ नि, जानेको
त्यो बनाए बन्ला, नत्र भने बुढीको त्यो ऊ चाहिँ बिहा दर्ता बन्दैन कि।
त्यो त खारिज गरिसक्यो हो। खारिज गरिसक्यो अस्ति।
होइन
खारेज गर्यो कि हुन्न?
होइन होइन, जन्म
हुँदैन हौ देविका, खारेज गरे हुँदैन कि।
देविकाले पनि त बुढो खोसेको होइन र? हो नि, कति जानेको है, आफै आफै कति बाठी कति।
दिँदैन, दिँदैन हजुरहरू, हो नि, दिन्न कि देविका। यो जन्मदाता नबनिकन बाउ के अरे के भन्छ अरे, बिहादाता नबनिकन बच्चाको जन्मदाता बन्दैन नि।
यस्तो क्या, बाउको र अब यो हाम्रो जन्म जन्मिहालेछ भने पनि ऊ भाउजूको बनाउनु पर्छ जन्म दर्ता त दिन्छ। मम्मीले टाउको नकन भने हान न।
धेर बोली क्या यो बढी।
छोरी त बुझ्ने हुन्छ नि। छोरी त अबै छोरी त चाहिने रहेछ एउटा। भोलि छोरीले पाल्ने हो मम्मीलाई, होइन छोरी?
Yeah.
मम्मीलाई पाल्ने त छोरी हो नि।
Yes.
कति माया लाग्छ भन त, साँच्ची ननाटी।
Daily. It.
Mummy सोझी भएर दुःख दिएका छन्, तिमीले बदला लिनुपर्छ अरे। तिमीले नि एउटा छोरी पाउला देविका।
Yes.
हस् हस्, पाइदिन नि। झुकाइदिएर अस्ति पाएको भनेको त म रुन्छ, मेरो छोरो बच्चा पायो भन्ने बित्तिकै रुन्छ, कहाँ पाउनु, रुन्छ पो, रुँदो रुन्छ।
अनि दाइको लागि म छु त बहिनी।
को नि दाईको लागि बहिनी छ त, किन पाउनु होइन? गुड। बहिनी त दुईटा छन्, भाइ एउटा मात्र छ। कहाँ भाउजूको साथ छोड्छु हौ, मेरा भाइ बिना होइनन्। कति बुझ्ने रहेछन् नानी त।
इन्टेलिजेन्ट मान्छे।
मेरा बाउआमाले हेला गरेछन्, मेरा बाउआमाले हेला गरेछन्, अब बाउ त हुनुहुन्न, आमाले हेला गरेछन् भने नि आमालाई लडेर साथ दिने मान्छे हो म।
इन्टेलिजेन्ट मान्छे।
आमा जस्तै म जस्तै छोरी मान्छे हो, कहाँ अनि अब उ गर्छन् त।
इन्टेलिजेन्ट मान्छे।
या।
नानीको बाबा पहिला।
तिम्रो बाबा कहाँ हुनुहुन्थ्यो भनिदेऊ।
को बाबा? कस्तो बाबा?
ऐ, तिम्रो बाबा हुनुहुन्न त नि।
नाइ, मलाई थाहा छैन।
त्यस्तो भन्नु आउँदैन।
नाइ, मलाई थाहा छैन। Bye bye, good bye.
त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न।
मलाई थाहा छैन।
अलिकति त माया होला बाबाको, त्यति माया गर्ने बाबाको छोरी, प्यारी छोरी। यता हेर त, यता हेर त, यतै नहाँसिकन अलिकति त माया होला।
मलाई छैन।
छ नि,
छैन, छैन।
त्यो भनेको मात्र हो।
छैन, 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 मलाई छैन।
कति माया लागेको छ तिमीलाई, कति मिस गरिराख्नु भएको छ अरे बाबाले।
छैन, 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 छैन।
नकर।
छैन, छैन।
नानी नन्द होइन, एउटा बहिनी। म बहिनी त हो नि, कहाँ नन्द हो र, म बहिनी त हो नि, हामी दिदी बहिनी हो। आमासँग लगेर राखिदेऊ न त अरे।
किन गरौँ रमाइलो आगो जल्दो तिजोमा कता बहिनी हो।
को आमासँग? नानी बाबाले अर्को बिहे गरेको हो र?
हात यसको।
खै कता र के हो, ट्याप ट्याप गर साथी हो, कता ट्याप ट्याप गर आमा।
ट्याप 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 गरेर।
बुइन भरतको आमासँग राखिदिनु रे। किन राख्ने नि आमासँग? उसको आमा छैन र भरतको आमासँग राख्नलाई बच्चा? ऊ आमा त्यहाँ किन फेकाइटी लिएर नआउनुहोस् मन चोर्नलाई।
मेरा बच्चालाई त मैले एक रात पनि छोडेको छैन।
कहिले पनि आमाको साथ छुटाएर कहिले पनि आमाको साथ छुटाउनुहुन्न बच्चाहरूलाई, थाहा छ? किन नहाने आमाकोमा?
सुमितका तिघ्रा हेर्नु न यहाँ।
आमामामा, अनुहार खै।
म त मरे। ए।
कस्तो डिलमा सुतेको कठै बोला।
डिलमा कहाँ?
देविकाले घर बिगारेको नि तिमीले हो नि समना।
अब बनाइदियो न त घर भइहाल्छ।
No no no.
बनाइदियो न त। तिमी जस्तो आइमाईले गर्दा हो बिग्रिने घर, के गर्छौ त भाइ? दाईको घर चाहिँ मैले दाईलाई मैले ल्याएर राखे जस्तो गर्छ नि यार।
के भन्छु दिपा आमा अहिले आउनुहुन्छ यहाँ।
को दिपा आमा?
दिपा।
मैले भनेको होइन नि, अरूले भनेको अरे। अनि अरूले भनेको कुरा आफूले ल्याउने हो त, बोल्ने हो त।
बाउ पो आमा त छ नि, यति राम्रो आमाले छोरछोरी त्याग्न छोड्न सक्छ त? सकिँदैन नि भाइ। मैले त लडेर लिएर आएँ मेरो छोरो, सकिन्न नि, सकिन्न क्या।
त्यो यस्तो हो कि भोलि पर्सि अरू पनि फर्केर आउँछन् कि, यस्तो बच्चाहरू बिर्सिन कहाँ सक्छ बाउले पनि, एकछिनको माया हो त्यो।
माया छ नि, बच्चाहरूको माया छ त्यो।
किन हुँदैन
अब त्यो बिचरा कुन चाहिँको
त्यो, दुई चार दिनको माया हो, पछि फेरि यही यही बुढी यही छोराछोरी चाहिन्छ कि जसले जे भने नि।
हो, सही हो त्यो त भाइ, सही भन्नुभयो।
अनि जसले जे भने पनि यही छोराछोरी यही बुढी चाहिन्छ कि, त्यो टिक्ने माया हुँदैन। जहाँ गए पनि जे गरे पनि उनीहरूलाई कानुनले पनि दिँदैन कि। सावित्राले के अरे नभन्दासम्म बिहा दर्ता बन्दैन, छोराछोरीको जन्म दर्ता बन्दैन, के को पिर? सावित्रा नडराई बसे हुन्छ। त्यो जा बुढो कस्तो हो भन्ने थाहा भयो, बच्चा पाउने कस्तो भन्ने थाहा भयो, के आफ्नो बच्चाहरू सम्हाल्यो बस्यो, हो कि नै सावित्रा सिस?
भारी भारी गुड।